चाहिँ एउटा निकै ठुलो झरना भएको आइपुग्यो आज। यहाँनिर चाहिँ नि यस्तो छ, न झरना उहाँ माथिबाट झरेको छ यसको, उहाँ माथिबाट यसरी झरना झरेको छ। न भएर त्यहाँबाट यसको यता जाँदाखेरि भनेको चाहिँ अब यता चाहिँ पहाड पर्वतहरू छन्, गैँया पहाड पर्वत। उहाँ पारिपट्टि अर्को एउटा झरना छ, माथि कहाँबाट आएको हो। यता गाउँहरू छन्, एक दुईवटा घरहरू छन्। यहाँ सरकारले यहाँसम्म बाटो बनाएर ल्याइदिएको छ। हामी मूल बाटो छोडेर झन्डै एक घन्टा जति गाडीमा आयौँ होला, यो डाँडाहरू छिचोल्दै छिचोल्दै। अब यहाँ एक दुईवटा घर छन्, यति घरका लागि पनि सरकारले चाहिँ यत्रो मिहिनेत परिश्रम गरेर चाहिँ टक्कसँगले गाडीको बाटो ल्याइदिएको छ। चाहिएका सुविधाहरू टक्कसँगले बनाइदिएको छ गभर्मेन्टले। सबै कुराहरू मान्छेलाई चाहिँ दुःख नहोस् भन्ने हिसाबले चाहिँ नि सरकारले यसरी पुरा व्यवस्था गरिदिएको छ। बिजुली ल्याइदिएको छ, पानी ल्याइदिएको छ, सबै कुराहरू सरकारले चाहिँ टक्कसँगले गरिदिएको छ।